न आफू सुरु सुरु हिँड्न सक्छन्, न आफूले केही गर्न सक्छन्। खालि एउटा पार्टीको नाम खडा गरेका छन्। पार्टीको नाम खडा गरेर एउटा एउटा सांसद, त्यो पनि माओवादी, काङ्ग्रेस, एमाले सबैतिरको झुन्डोहरूको झोलाहरूको समूह बटुलेर एक थान सांसद जित्ने, मुखमा दाँत पनि छैन, आफ्ना छोराछोरी विदेश लर यस आराम गर्ने छोडेका छन्। र अहिले बागलुङबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सोम शर्मा जिते पछाडि चित्रे बुढो, यानि कि म चित्रे बुढो हुन, पितृ बुढोले चाहिँ के भन्छ सुनौँ। हामी विदेश बस्ने सबैले सिआइएले चाहिँ अट्याक गरेर कब्जा गरेर अनि हाम्रा घरका परिवारलाई चाहिँ घन्टीमा भोट हाल्न लागेको हुन्छ। मर्ने बेला भयो, पिण्डा खाने बेला भयो, अझै पनि गतिलो बुद्धि आउँछ।
कतिसम्म लाज मर्नु भन्दाखेरि त म चाहिँ विदेशमा जहाँ जहाँ तपाईँ चाहिँ जागिर खाने मान्छे छन्, पढ्न गएका विद्यार्थी छन्, ती सबलाई सिआइएले कब्जा गरेको छ र उनीहरूले तपाईँ चाहिँ घरका आफ्ना आमा बाउ अभिभावकलाई घन्टीमा है भोट घन्टीमा होइन भने म घर आउँदिनँ।
पिण्डा खाने बेला भयो, पिण्डा एक थान सांसदको लागि।
हेर्नुहोस् त, यस्तो देश हुँदाखेरि पनि हामी चिन्तित हुने किन हुने?